लगभग 6-7 महिना अगाडिसम्म एकजना बहिनी टिकटकमा यति धेरै सेवकाई गर्नुहुन्थ्यो। बाइबल भनौँ भने तपाईँको बाइबल त पुरै पढेर बस्ने, अध्ययन गरेर बस्ने है, अनि प्रार्थना गरेर बस्ने, अनि त्यसपछि तपाईँको सुसमाचार सुनाएर बस्ने, आराधना गरेर बस्ने। अनि उहाँको जीवनबाट धेरै मानिसहरू आशिषित हुनु पनि भयो। धेरै मानिसहरूले सायद प्रभुलाई चिन्ने मौका पनि मानिसहरूले पाउनुभयो। यति साह्रो बृहत सेवकाई उहाँले गर्नुभएको थियो टिकटकमा। एकदमै हाई हाई भइराखेको अवस्था थियो है, एकदमै हाई हाई, सबैले उहाँलाई एकदमै सम्मान गर्ने, एकदमै सम्माननीय व्यक्ति, एकदमै प्रभुको एकदमै एउटा जोस जाँगरको साथमा काम गरिराख्नु भएको थियो उहाँले। त्यसपछि उहाँको जीवनमा थाहा छैन कसरी के भयो, एक्कासी उहाँले टिकाहरू लगाउन सुरु गर्नुभयो। हेर्नुहोस् है, सबैभन्दा सुरुमा चाहिँ उहाँले कालो टिका लगाउन सुरु गर्नुभयो। अनि कालो टिका लगाइसकेपछि अनि विश्वासीहरूले त्यो कुरालाई देखिसकेपछि विश्वासीहरूले उहाँहरू चुप लागेर बस्न सक्नु भएन। उहाँहरूले सम्झाउनु भयो, बुझाउनु भयो, बहिनी तपाईँ यस्तो बाइबल अध्ययन गर्ने मान्छे, यस्तो आराधना गर्ने व्यक्ति, तपाईँ यस्तो एउटा प्रभुमा एकदमै शक्तिशाली व्यक्ति, तपाईँले किन चाहिँ यस्तो हरकत गर्दै हुनुहुन्छ, किन चाहिँ तपाईँले यसरी टिका लगाउँदै हुनुहुन्छ भन्दाखेरि धेरैभन्दा धेरै विश्वासीहरूसँग उहाँले त्यो नेगेटिभ रिप्लाईहरू दिन थाल्नुभयो है। नेगेटिभ रिप्लाईहरू उहाँले गर्न थाल्नुभयो। अनि बिस्तारै बिस्तारै हरियो टिका लगाउन थाल्नुभयो। हेर्नुहोस् है, त्यो जुन हुन्छ नि कलर कलरको टिकाहरू हुन्छ नि, त्यो प्लास्टिकको होइन, त्यस्तो टिकाहरू उहाँले लगाउन सुरु गर्नुभयो। अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ दसैँमा हो, दसैँमै हो, उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ दसैँको जमरा सहितको टिका पनि उहाँले लगाउनु भयो। भनेपछि यो घटना दसैँभन्दा अगाडिको रहेछ है, ठ्याक्कै मैले बिर्सेको रहेछु। अनि दसैँमा उहाँले टिका लगाएर एकदमै मजाले होइन, जमरा टिका थापेर एकदमै मजाले खुल्लम खुल्ला रूपमा उहाँले त्यसरी हिँड्नुभयो। अनि मैले पनि त्यो घटनालाई देखिसकेपछि अनि मैले पनि उहाँलाई लाइभमा नै मैले सम्झाएँ, बहिनी तपाईँले के गर्नुभएको यस्तो भनेर मैले जब सम्झाउन थालेँ होइन, उहाँलाई मैले सम्झाउन थालेँ, चुप लागेर बस्नुभयो। अनि अन्तिममा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि एउटै कुरा के भन्नुभयो, तपाईँलाई के मतलब है, तपाईँलाई के मतलब, म जसरी पनि हिँडौँ, म जे गरेर पनि हिँडौँ, तपाईँलाई के मतलब भनेर उहाँले त्यो कुरालाई जवाफ दिनुभयो। अनि मैले भने, तपाईँ एउटा विश्वासी, प्रभुमा विश्वासी एउटा बहिनी हुनुहुन्छ तपाईँ, अनि भनेर मैले लाइभमा नै त्यसरी भन्दै गरेको। अनि उहाँले मलाई तपाईँको केही मतलब छैन, यस्तो उस्तो कुरा गर्नुभयो। अनि धेरैजना व्यक्तिसँग उहाँ त्यस्तै खालको कुराहरू गरेर उहाँ जानुभयो। अनि पछि गएर अहिलेको समयमा भन्नुहुन्छ भने अहिले त उहाँको न त बाइबल छ, न त सेवकाई नै गर्नुहुन्छ, न त सुसमाचार नै सुनाउनुहुन्छ होइन। अनि अहिले त एकदमै त्यो सम्मान गर्ने ठाउँहरू हुन्छ नि, जुन कार्यक्रम प्रोग्रामहरूमा जानु हुँदो रहेछ। अनि उहाँले चाहिँ केही सोसियल कामहरू चाहिँ उहाँले गर्नु हुँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्मान दिन थाप्नको लागि होइन, एकदमै टिका अबिर लगाएर चाहिँ उहाँले हिँड्नुहुन्छ। हेर्नुहोस् है, जीवन के हो भन्दाखेरि चाहिँ नि, जीवन आत्मामा सुरु भएर शरीरमा टुङ्गियो, बाइबलले भन्छ है। हाम्रो जीवन चाहिँ आत्मामा सुरु भएर शरीरमा गएर टुङ्गिनु हुँदैन, भौतिक कुराहरूमा गएर तपाईँ र मेरो जीवन टुङ्गिनु हुँदैन। आज थुप्रै तपाईँ के सोच्दै हुनुहुन्छ भने नि, हामी कतिपल्ट हामी विश्वासीहरूको कमजोरी भनेको चाहिँ यो सानो सानो कुरा त हो नि है, यो सानो सानो कुराले मलाई के गर्न सक्छ र? ठुलो काम गर्न सक्छ सानो सानो कुराले। तपाईँ र मैले यदि त्यो कुरालाई ध्यान दिएनौँ भने ठुलो प्रभाव पार्न सक्छ, तपाईँ र मलाई पतन गराउन सक्छ, तपाईँ र मलाई परमेश्वरदेखि टाढा बनाउन सक्छ। जसरी त्यो बहिनीको जीवनमा अहिलेको समयमा हेर्छौँ भने चाहिँ उहाँ सांसारिक गीतहरू गाउने होइन, गाउन लगाउने लाइभहरू उहाँले गरेर बस्नुहुन्छ। अनि अरू अरू संसारको त्यो कुराहरू गरेर बस्नुहुन्छ। तर बाइबलको कुरा, परमेश्वरको कुरा उहाँको मुखबाट निस्किँदैन। हेर्नुहोस् है, कसरी पतन भयो भन्दाखेरि चाहिँ नि त्यो सानो कुराबाट। अनि उहाँले के गर्न थाल्नुभयो, सानो टिका के हुन्छ त, यो प्लास्टिकको टिका त हो नि, होइन, मेरो एउटा उसको लागि, सोको लागि राम्रो देखोस् भनेर लगाएको। उहाँले सबैभन्दा सुरुमा प्लास्टिकको टिकाबाट सुरु गर्नुभयो। अनि यो त जमरा के अरे दसैँको टिका होइन, यो त देवी देवतालाई चढाएको प्रसाद होइन, अनि मैले लगाउँदा के हुन्छ त भनेर उहाँले त्यो कुरा सोच्नुभयो है। अनि बिस्तारै त्यो प्लास्टिकको टिका हुँदै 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 गएपछि पछि के भयो भन्दाखेरि चाहिँ तपाईँको दसैँको टिका उहाँले थाप्न सुरु गर्नुभयो। त्यसपछि के भयो, तिहारको टिकामा पनि उहाँले चाहिँ सहभागिता जनाउनु भयो। हेर्नुहोस् है, अनि अहिले उहाँ पूर्ण रूपमा प्रभुदेखि अलगिनु भएको छ है। मानिसको जीवन कसरी पतन हुन्छ भन्दाखेरि ठुलो कुरा आउँदैन, बाजा बजाएर आउँदैन, तर सानो सानो कुरालाई यदि तपाईँ हामी विश्वासीहरूले याद गर्न सकेनौँ भने त्यो सानो कुराले पनि तपाईँलाई कति बेला कति बेला पल्टाइसकेको हुन्छ। एउटा धमिरा लागेको काठलाई हेर्ने हो भने, रुखलाई हेर्ने हो भने नि भित्रभित्रै सकाइसकेको हुन्छ। अनि ए यो त एकदम बलियो छ यो रुख त जस्तो हामीलाई लाग्छ है, यो सामान त एकदमै बलियो छ जस्तो हामीलाई लाग्छ, तर भित्रभित्रै त्यो धमिराले ध्वस्त बनाइसक्यो भन्ने कुरा थाहा हुँदैन। जब त्यो ढल्छ नि, कुप्लुक्कै ढल्छ, ला यस्तो पो रहेछ, मैले त बलियो भन्ठानेको थिएँ। आज तपाईँ र मेरो जीवन कतै त्यस्तै त छैनौँ मण्डली परिवारजनहरू। आज हामी नसोचौँ यो सानो कुराले मलाई के गर्छ र, मलाई के हानि गर्न सक्छ र। यदि तपाईँ त्यस्तै अवस्थामा हुनुहुन्छ भने आज तपाईँको लागि परमेश्वरको वचनको सन्देश लिएर आएको छु। एकदमै ध्यान दिएर सुन्नुहोस्। मैले यहाँ दुई चारवटा पदहरूलाई, अध्यायहरूलाई, पदहरूलाई मैले लिएर आएको छु परमेश्वरको वचनहरूलाई। अनि यो वचनहरूले हामीलाई एकदमै होसियारी गराउँछ। सबैभन्दा सुरुमा हामीले श्रेष्ठ गीत 2:15 हामी हेर्छौँ भने, हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। हेर्नुहोस् है, तपाईँ र मेरो परमेश्वरसँगको दाखबारी, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गतिलाई बिगार्नको लागि नि ती फ्याउराहरू तपाईँ र मेरा वरिपरि आउन सक्छन्। ती फ्याउराहरू भनेको को हुन् त? ती फ्याउराहरू चाहिँ जसले हाम्रो दाखबारीलाई, जसले हाम्रो प्रभुसँगको सङ्गतिलाई, जसले हाम्रो चरित्रलाई, हाम्रो बोली वचनलाई त्यसले बिगार्न सक्छन्, त्यसले हामीलाई बिगार्न सक्छन्। अनि यहाँ ठुलो ठुलो फ्याउरा भनेको छैन, तर ठुलो साना साना फ्याउराहरू हेर्नु चाहिँ, हेर्नमा चाहिँ नि ती कुराहरू चाहिँ सानो बनेर आउँछ है, सानो सानो कुराहरू। अनि यो कुराले त मलाई केही हानि गर्दैन भन्ने लाग्छ, तर जब तपाईँ र म त्यो सानो सानो कुराहरूमा अल्झिन थाल्छौँ नि, तपाईँ र म एकदमै छिटोभन्दा छिटो तपाईँ र म पतन हुन सक्छौँ, बर्बाद हुन सक्छौँ, आत्मिक जीवन खत्तम ध्वस्त बनाउन सक्छ त्यसले। यस कारणले गर्दाखेरि मेरो मण्डली परिवारजनहरू होसियारी बस्नुहोला। हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै कुनै पनि रोग हामीलाई लागेको छ भने एकैचोटि त ठुलो रोग देखा पर्दैन। जस्तै कुनै पनि क्यान्सर, कुनै पनि तपाईँको ठुला ठुला रोगहरू हुन्छ, त्यो एकैचोटि देखा पर्दैन, सानो सानो कुराबाट देखा पर्छ है। तर तपाईँ र मैले त्यो सानो सानो कुरालाई हेलचेक्राइ गरिरह्यौँ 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 भने भोलिको दिनमा त्यसले ठुलो त्यहाँनिर चाहिँ रोग देखा पर्छ। त्यो चाहिँ ठुलो रोग चाहिँ किन भयो भन्दाखेरि नि हामीले सानो सानो कुरालाई हेलचेक्राइ गरेको कारणले गर्दाखेरि, सानो सानो कुरामा नै तपाईँ र मैले औषधि उपचार नगरेको कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो जीवन ध्वस्त हुन सक्छ। यदि तपाईँ र मैले सानो सानो कुराहरूलाई हामीले व्यवस्था गऱ्यौँ भने, सानो सानो फ्याउराहरूलाई हामीले समातेनौँ भने, सानो सानो फ्याउराहरूलाई हामीले आफ्नो कब्जामा राख्न सकेनौँ भने हाम्रो दाखबारी, हाम्रो जिन्दगी, हाम्रो परमेश्वरसँगको सम्बन्ध लथालिङ्ग बनाउन सक्छ त्यसले। यस कारणले गर्दाखेरि श्रेष्ठ गीत 2:15 याद गर्नुहोला। कतै तपाईँको जीवनमा पनि ती साना साना फ्याउराहरू आइरहेको त छैनन् है। त्यसै गरिकन गलाती 5 अध्यायको 9 पदले भन्छ, थोरै खमिरले जम्मै ढिक्कालाई खमिरा बनाउँछ। हेर्नुहोस् है, सानो अनि थोरै खमिरले पनि सबै ढिक्कालाई खमिरा बनाउँछ भनेको सानो कुराले पनि असर पार्न सक्छ, त्यसले प्रभाव पार्न सक्छ। वचनले भनेको छ यो कुरा। यस कारणले गर्दाखेरि तपाईँ एउटा ठुलो ड्रममा पानी हाल्नुहोस्, एकदमै ठुलो ड्रममा पानी हाल्नुहोस्, तपाईँले एक थोपा मात्रै त्यसमा विष हालिदिनुहोस् त, के त्यो पानी पिउन योग्यको हुन्छ? हुँदैन। किन? किनभने त्यहाँ विष हालिएको छ। तपाईँ र मेरो जीवन त्यस्तै हो। सानो कुराले तपाईँ र मलाई अल्झाउन सक्छ, प्रभाव पार्न सक्छ, तपाईँ र मेरो पतन गराउन सक्छ। यस कारणले गर्दाखेरि गलाती 5:9 पदलाई पनि तपाईँले याद गर्नुहोला है। अनि कहिलेकाहीँ झुट बोल्दा के हुन्छ त? अलिअलि झुट बोल्दा केही पनि हुँदैन जस्तो हामीलाई लाग्छ। हेर्नुहोस् है, जस्तो हामीलाई लाग्छ, तर वास्तवमा बाइबलले सानो र ठुलो भन्दैन। तपाईँलाई म एउटा खण्ड याद गराउन चाहन्छु। प्रेरित 5:1-10 पदमा तपाईँले हननिया र सफिराको कथालाई, घटनालाई सम्झन सक्नुहुन्छ। उनीहरूले के गरेका थिए भन्दाखेरि नि, हाम्रो लागि थोरै रकम छुट्याउँ र बाँकी रकम चाहिँ हामीले मण्डलीमा राखिदिउँ। अनि जब परमेश्वरको दासले सोध्नुहुन्छ के तिमीहरूले यतिमै बेचेका हौ त, के तिमीहरूसँग भएको पैसा यति नै हो भनेर प्रश्न गर्दै गर्दाखेरि नि हननिया र सफिराले त्यहाँ झुट बोलेको कुरा हामी पाउँदछौँ। अनि त्यो सानो झुटले गर्दाखेरि, सानो रकमले गर्दाखेरि, सानो त्यो कुराले गर्दाखेरि उनीहरू दुवैजनाको श्रीमान श्रीमतीको नै त्यहाँनिर चाहिँ मृत्यु भएको कुरा, नाश भएको कुरा, विनाश भएको कुरा हामी पाउँदछौँ। के कारणले भन्दाखेरि नि सानो झुट कुरा बोलेको कारणले गर्दाखेरि। के पायो आखिरमा उनीहरूले त्यो झुट बोलेर? उनीहरूले जुन राखेको पैसा पनि उनीहरूले उपभोग गर्न पाएनन्, चलाउन पाएनन्। आज तपाईँ र मैले झुट कुरा बोल्छौँ भने नि तपाईँ र मैले जम्मा गरेको सम्पत्ति, तपाईँ र मैले जम्मा गरेको कुराहरू पनि तपाईँ र मेरो हुन सक्दैन। तपाईँ र मैले त्यो कुरालाई प्रयोग गर्न पाउने छैनौँ, किनभने त्यो झुट बोल्नु नै पाप हो। लाग्छ होला हामीलाई कि सानो कुरा, सानो झुट बोल्दाखेरि केही पनि हुँदैन। होइन मण्डली परिवार, तपाईँ र मैले सानो सानो कुरालाई पनि तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ, आफ्नो बसमा राख्नुपर्छ होइन। सानो सानो त्यो फ्याउराहरूको पुच्छर समातेर नि टक्क तपाईँ र मैले राख्नुपर्छ है। आज तपाईँ र मैले सानो सानो भनेर हेलचेक्र्याइँ गर्नु हुँदैन कुनै पनि कुराहरूलाई। अनि संसारमा यत्रो ठुलो संसारमा पाप कसरी आयो होला है? हामी सोचौँ न, पाप कसरी आयो होला? ठुलै पाप होइन गरेको थियो हो कि के हो भन्ने लाग्छ होला। तर तपाईँ र मैले उत्पत्तिको पुस्तकमा जब तपाईँ र मैले 3 अध्यायको 6 पदतिर हामीले हेर्छौँ भने चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि नि उनीहरूले आदम र हव्वाले नि सानो एउटा फल खाएका थिए। हेर्नुहोस् है, त्यो ठुलो फल थिएन, बृहत् फल थिएन, तर एकदमै सानो एउटा फल उनीहरूले खाएको कारणले गर्दाखेरि यत्रो ठुलो संसार आज पापले भरिएको छ, अन्धकारले भरिएको छ। परमेश्वरको उपस्थितिलाई के भन्छ, के गरिदियो, टाढा बनाइदिएको छ। केले भन्दा एउटा सानो फलले। हेर्नुहोस् है, एउटा सानो कुराले, एउटा सानो फलले तपाईँ र मेरो जीवनमा पाप आउँछ, परमेश्वरदेखि टाढा बनाउँछ। तपाईँ र म गरिब हुन्छौँ, तपाईँ र म विभिन्न कुराहरूमा होइन समस्यामा तपाईँ र म पर्छौँ। के को कारणले? सानो पापको कारणले गर्दा, सानो पापको कारणले गर्दा। यस कारणले गर्दाखेरि मेरो प्रिय मण्डली परिवारजनहरू, म बिन्ती गर्छु कि हामीले साँच्चै नै यो सानो सानो कुराहरूलाई पनि हामीले समात्न सिक्नुपर्छ, सानो सानो कुरालाई पनि आफ्नो बसमा पार्न सक्नुपर्छ। हामी एउटा खण्ड हेर्नेछौँ, पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा चाहिँ हामी के भन्छौँ, हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ यसकारण है, यसकारण के कारणले भन्दा सानो सानो पापले तिमीहरू पतन हुन सक्छौ। सानो सानो कुरा भनेर हेलचेक्र्याइँ नगर। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ, नत्र त त्यो लड्नेछ। तपाईँ र म कतै हामी त्यस्तै सानो सानो कुराहरूमा हेलचेक्र्याइँ गरेर बसिराखेका त छैनौँ। यदि तपाईँ र मैले सानो सानो कुरालाई पनि तपाईँ र मैले हेलचेक्र्याइँ गरेर बसेका छौँ भने तपाईँ र म गिर्न सक्छौँ, तपाईँ र म लड्न सक्छौँ। यसकारण तपाईँ र म खडा कस्तो ठाउँमा छु, कुन अवस्थामा तपाईँ र म होइन खडा भएर बसेका छौँ? के साँच्चै नै हामीले प्रभुको हातले समातेका छौँ? के साँच्चै नै तपाईँ र मैले सानो सानो कुरालाई इन्कार गरेका छौँ? आज नै यो कुरालाई हामी विचार गरौँ।
यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्छ, होसियार, होसियार, नत्र त्यो लड्नेछ। तपाईँ र म लड्ने ठाउँमा पो छैनौँ। आज कस्तो ठाउँमा हामी उभिएका छौँ, कस्तो ठाउँमा तपाईँ र म खडा भएका छौँ, मण्डली परिवार? अनि यो समयमा आफूले आफूलाई विचार गर्नुहोस्। आजको वचन म यहीँ नै अन्त्य गर्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले तपाईँको साथीभाइहरूको बिचमा पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै फेरि पनि हामी अर्को भिडियोमा हामी भेटिँदैछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।